सडकमै यहाँ पाकिरहेको छ। हेर्नुहोस् त यहाँ दर्शक महानुभावहरू। दिदी के पकाउँदै हुनुहुन्छ हजुरले? साग हो भनेपछि साग पकाउँदै हुनुहुन्छ हजुरले। अनि के बनाउनुहुन्छ, भात कि रोटी? भात है। यो साग पनि अब भन्न धन्न पाउनुभयो हजुरले। कहाँ ल्याउनु भएको हजुरले?
अब हामीले यसको लागि सम्पूर्ण निकायहरू, सङ्घ संस्थाहरू सबैलाई मेरो र मेरो यो समुदाय बर्दुवा फाँटाको र मेरो यो बाढी पीडित क्षेत्रमा बढी भएको ठाउँमा 5 फिट उच्च जग र 5-6 फिट चाहिँ बाटो उच्च माटो पटानी नदीको किनारबाट यहाँ बर्दुवा फाँटाको टोल हुँदै नयाँ बस्ती दैलेकी टोल हुँदै भजनीको किनारसम्म पानी नपुग्ने किसिमले उच्च बाटो र उच्च जग बाढी पीडितलाई गराइदिन हुनका लागि सम्पूर्ण सङ्घ संस्थाले सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु।
अहिले 2024 सालबाट हामी यहाँ बसोबास गरेर बसेका जनता हौँ। सालौँ आइरहने बाढीले हामीलाई सताइरहेछ। हामीले साल सालै सम्बन्धित इलाका प्रहरी कार्यालय, अब पहिले अब पञ्चायत भवन भन्थे, गाउँपालिका, यस्तामा साल सालै हामी लेखापढी दिने, माथिबाट आएको राहतहरू उहाँहरूले खाने, हामीलाई सधैँ फुस्सा गरिदिने, उहाँहरूले कुनै न चिन्ता हल्का फुल्का चिउडा र चाउचाउ दिएर भुल्याउने यस्ता काम भइरहेछन्। हामी पानीमा कमसेकम घाँटीसम्म पानीमा हामी बचेर पनि आएर यहाँ बसेका छौँ। यहाँ हामीले पटक पटक लेखापढी गरेर दिँदा पनि यहाँ घरका जगहरू आए, त्यो कसले खायो त्यो पत्ता लागेन।
नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई स्वागत छ आहा नेपाल टिभी, सारा अनलाइन टिभी, मेरो टिभी अनलाइनमा तपाईँ हामीलाई संसारको कुना कन्द्रबाट हेर्नुभएको छ। हामी यतिखेर छौँ कैलालीको भजनी नगरपालिकाको ठिकीमा छौँ। हिजो मात्र यहाँ चाहिँ 6 जनालाई बाढीले बगायो, जसमा 2 जनाको उद्धार भयो, 2 जनाको लास फेला परेको छ भने 2 जना अझै बेपत्ता छन्। यस्तो अवस्था छ यो ठेकीको। हामी सबै हाम्रो जुम्बो टिम चाहिँ राहत यो सहयोगी खाजा लगेर, राहत सामग्री भनौँ या सहयोगी खाजा लगेर हामी त्यसतर्फ जाँदैछौँ। हामी सँगै रहनुहोला र हाम्रो यो भिडियो मन पऱ्यो भने बढीभन्दा बढी लाइक, कमेन्ट, सेयर गर्नुहोला। बाढीको भेलमा हामी तरिरहेका छौँ, वारपार गरिरहेका छौँ। हामीसँग घोडागोडी बहुमुखी क्याम्पसका प्राध्यापक समूह पनि हुनुहुन्छ, 4 जनाको टिममा आबद्ध हुनुहुन्छ। सँगै हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ। क्यामेरातर्फ पनि हामीलाई चाहिँ निकै ठुलो सहयोग गर्नुभएको छ दिपेन्द्र शाही र अमर खतिवडाजीले। उहाँहरूलाई पनि निकै निकै साधुवाद छ। यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ क्यामेरातर्फ खिचेर साथ दिनुभएको छ। तपाईँहरूको माया साथ सपोर्टको हामीलाई निकै खाँचो छ।
आज पहिलो दिन हो यस्तरी।
बाढीले गर्दाखेरि बेपत्ता भएका तिनै परिवार यतिखेर शोकाकुल छ।
अलिक पछाडि जाउँ हामी।
घरमा रुवाबासी छ, के खाउँ के लाउँ को अवस्था छ। यो पानीले हामीलाई निकै माथिसम्म पुगिसकेको छ पानी, यो बाढीको पानी, साउने झरीको पानी यस्तो छ।
माथि पुग्यो।
हुन त यो पिच रोड हो, तर पानीले गर्दाखेरि चाहिँ जलमग्न भएको छ। दर्शक महानुभाव, हाम्रो चाहिँ घोडागोडी बहुमुखी क्याम्पसका चाहिँ प्राध्यापकहरूले चाहिँ हात हल्लाइरहनु भएको छ। हामी सबैको आज यो एक एकताबद्ध ढङ्गले हामी चाहिँ अगाडि बढिरहेका छौँ।
पौडी खेलेर जाने जस्तो यार है।
सकी नसकी मृत्युसँग लड्दै भनौँ अब उसरी गोही पनि छ, सर्प पनि छ, जुका पनि छ यो पानीमा। पानीमा तपाईँले आजको यो दिन पुरै दिन पानीमै बिताउनु भयो जस्तो लाग्छ हामीलाई त। बडा गाह्रो छ उहाँलाई। उहाँलाई चाहिँ हाम्रा चाहिँ सामाजिक अभियन्ता केपीजीले चाउचाउ खाजा स्वरूप दिँदै हुनुहुन्छ, सहयोग गर्नुभएको छ। हितकारी मनकारी परोपकारी केपीजी हुनुहुन्छ, केपी धमाला। दिदी तपाईँ यो पानीको आहालमा हुनुहुन्छ,
हजुर,
पानीको बोतल कहाँ छ?
कति दिन भयो आज?
पानीको बोतल छैन।
आज भइगयो हामीलाई 2 दिन 3 दिन भइगयो।
2-3 दिन भयो।
3 दिन भयो।
भनेपछि तपाईँ यसरी जो आहालमा तैरिँदै हुनुहुन्छ, घरमा पुरै पानी पसिसकेको छ होइन पुरै?
गगन यो होइन, मेरो त यो कुनामा केही छैन, बाँडसाँड भत्की केही छैन। हजुर
दिदीको शुभ नाम दिदी?
हजुर, मेरो इन्द्र साउद।
इन्द्रा साउद हो।
हजुर, पानी।
थोरै कुरा गर्छौँ हामी एकैछिन है। भनेपछि हजुरको चाहिँ नाम के भन्नुभयो?
इन्द्र साउद।
इन्द्रा साउद। घर हजुरको चाहिँ डुबानमा छ होइन, बाढीले गर्दाखेरि निकै गाह्रो छ। हामीले चाहिँ यो खाजा दिएका छौँ, चाउचाउ र पानी दिएका छौँ। हामी अझै सहयोग गर्नेछौँ दिदी। घरमा को को हुनुहुन्छ?
छोरा छन्, बुढा त मेरा बितिसके।
कठै बरा। दिदी क्यामेरातिर देखाउनु, हेर्नुहोस् त, हामीलाई संसारबाट हेर्नुभएको छ। यो पीडामा, यो दुःखमा हामी छौँ तपाईँसँग। तपाईँलाई हामीले त्यो पारी किनाराबाट देख्यौँ, आँखाभरि आँसु छ, गभरि आँसु छ, यहाँको चाहिँ मनभरि पीडा छ।
हजुर
किनारामा चाहिँ हामीले तपाईँले चेराउँदाखेरि यो आहालमा तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो अहिले?
अहिले बच्चालाई पारी गराउँदैछु हजुर।
वार पार गर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
कति वर्षको हुनुभयो हजुर?
म 48 वर्ष हजुर।
48 वर्षको। कति भयो हजुरको श्रीमान बितेको?
4 महिना भयो।
4 महिना मात्र भयो।
हजुर हजुर, कुन 81 बितिगयो हजुर।
के भएर बित्नुभएको? 81 बित्यो होइन?
हजुर
यो दुःखद घडीमा कहिले तपाईँलाई श्रीमानको साथ छुट्यो, अझ बाढीले तपाईँलाई दुःख दिइरहेको छ। घरमा को को हुनुहुन्छ हजुरको?
हजुर, सानसाना दुईवटा केटाकेटी छन्, 4-5वटा सानसानै छन्, ऊ सडकमै बसेका छन्।
दिदी, हामी तपाईँलाई फेरि पनि यो बाढीको यो अवस्थामा फेरि यहाँ आएर हजुरलाई चाहिँ सहयोग गर्नेछौँ दिदी। हजुरलाई अझै हजुरको दीर्घको कामना पनि गर्छौँ।
हुन्छ बाबु।
राम्रोसँग बस्नुहोला, हजुरको आशीर्वाद हामीलाई लागोस्।
हजुर हजुर
दिदीको आँखाबाट आँसु बग्न लागेको छ। दर्शक महानुभावहरू, यस्तो अवस्था छ, अझै हामी गर्नेछौँ। ती बच्चाका लागि पनि हामी सहायता गर्नेछौँ। हजुर घरसम्म आउनेछौँ हामी अर्कोचोटि।
हजुर, कतै बाबु मलाई त एउटा पाल दिन पाएर बस्ने चाहिँ के अरे पालै आएको छैन।
कठै बडा दिदी, अब के गरौँ, हामी पनि सकि नसकी आइरहेका छौँ। जे होस् केही छैन, हामी अर्को पटक अवश्य आउनेछौँ तपाईँको घरसम्म। तपाईँको छोराछोरीका लागि के कस्तो सहयोग हुनेछ हामी लिएर आउनेछौँ दिदी।
हजुर बाबु। हजुर हजुर, नमस्ते बाबु।
thank you so much दिदी, राम्रोसँग बस्नु होला।
अँ बस, नमस्ते बाबु।
यो पानीमा हुनुहुन्छ, सर्प पनि छ, गोही पनि छ, हेर्नु जुका पनि छ,
हजुर, सर्प घरभित्र कति हुन् कति हुन्।
सर्पहरू।
हजुर, ठाँटी छैन, एक तले घर के कच्ची घर कसले छ अब।
एकतले घर, कच्ची घर, खरले छाएको घर होइन दिदी? दिदी राम्रोसँग बस्नु होला, बाढी त्यस्तै छ, अझ झरी पर्ने बेला भएको छ।
अँ बाबु नमस्ते बाबु।
सेफली बस्नु होला दिदी है।
हजुर नमस्ते।
Thank you so much.
अँ नमस्ते।
अनि दिदी, यो घरमा खाद्यान्नहरू धान गहुँको भकारीहरू माथि राख्नु भएको थियो कि बगायो सबै?
यो साल धान पनि भएन, 2 कट्टा चामल चाहिँ अस्ति त्यो बाढाले भत्केर बच्चाको नातिनी नानी चाहिँ है।
ल दिदी, जस्तो घरमा यो बिचमा जोडेँ मैले, घरमा खानाको लागि अनाजहरू के के छ अहिले?
2 कट्टा गहुँ छन्, 1 कट्टा चामल छ, केही छैन। हजुर, काट्दैनन्, 5-6वटा केटाकेटी छन्, नै काट्दैन बाबु,
त्यसले त जिन्दगी काट्दैन होला, एक महिनासम्म काट्दैन त्यसले है। नगर प्रमुखबाट, वडा अध्यक्षबाट के सहयोग भएको छ?
केही छैन,
कठै बडा यस्तो छ हाम्रो दिदीको अवस्था। बाढीमा हुनुहुन्छ, पानीको आहालमा हुनुहुन्छ, घरमा चाहिँ 2-4 कट्टा चाहिँ गहुँ छ, धान छ, नाना बालालाई हुर्काउन पढाउन लेखाउन केही गाह्रो छ दिदी।
गाह्रै छ बाबु।
जे होस् दिदी, हामी पक्कै पनि एउटा वचन भयो भाइको, अर्को पटक आएर कुरा गर्नेछौँ, सहयोग पनि ल्याउनेछौँ हजुरलाई।
हुनेछ बाबु।
Thank you so much दिदी।
म
दर्शक महानुभावहरू, यस्तो अवस्था छ, यो कुराहरू नजिकबाट हामीले च्याइरहेका छौँ, हेर्न सकिने अवस्था छैन दर्शक महानुभावहरू।
कसरी आउँ बिचारी, यो मेरो हात देऊ, म यहाँबाट फालुला
दिदी पानीको आहालमा हुनुहुन्छ, छोरालाई पढाउन लेखाउन निकै गाह्रो छ।
छ यहाँ
यहाँको बासिन्दाहरू सबै जाग्राम छन्, बस्न सक्नुहुन्न, राति सुत्नुहुन्न, अनिदोमा रात बित्छ, के खाउँ र के लाउँको अवस्था छ दर्शक महानुभावहरू।
दुईवटा छन् त्यो
उहाँले फेरि हाम्रो चाहिँ सामाजिक अभियन्ता केपी धमालाजीले चाहिँ चाउचाउ र भुजा चाहिँ राहत स्वरूप दिनु लाग्नु भएको छ। चौधरीको दिदीलाई यो भुजा पनि दिँदै हुनुहुन्छ हाम्रो गगन विकजीले।
यहाँ।
निकै खट्नु भएको छ, निकै डट्नु भएको छ। युवा समाजसेवी, युवा सामाजिक अभियन्ता, यस्तो बाढीको भेलमा पनि हामी बग्दै कम्मरभन्दा माथि घाँटीसम्म पानी आउन थालिसक्यो, लागिरहेका छौँ। हामी अगाडि बढ्छौँ बेपत्ता परिवारलाई हामी चाहिँ भजन नगरपालिका थिकीबाट कृष्णनगरतर्फ जाँदैछौँ। यो ठाउँमा एक दिन अगाडि बाढीले गर्दा 6 जना बगाएको थियो, जसमा 3 जनाको तत्कालै उद्धार गरेको थियो, 3 जना अझै पनि बेपत्ता छन्। दर्शकवृन्द, हामी यतिखेर चाहिँ भजनी नगरपालिकाको ढुसी भन्ने ठाउँमा छौँ। बाढीले निकै घर डुबान पारेको छ, सडकको बास छ, तिरपाल टाँगेर बस्नु भएको छ। यो घरमा को हुनुहुन्छ? घरमा घरै त होइन, यो सडकको बास छ, तिरपाल टाँगेर बस्नु भएको छ, भित्र खटिया छ, सानो बाबु छ, अनि दिदी हुनुहुन्छ, दाजु हुनुहुन्छ। हाम्रो चाहिँ सामाजिक अभियन्ता गगन विक र केपी धमलाजीले चाहिँ राहत यानि कि खाजा स्वरूप खाजा सहयोग गर्दै हुनुहुन्छ। चाउचाउ र पानी अनि भुजा, यो लिनुहोस्।
कति गोटा एकजना एक
यसले केही भोक प्यास पक्कै मेटाउनेछ। दर्शक महानुभावहरू, हामी सकी नसकी भए पनि यो ठाउँमा आयौँ।
खालि यस्तो सर्ट गरे मात्रै भयो क्या।
दिन्छु यहाँ
हामी छौँ अर्को यो दलबमा छ, गोरुगाडामा छ, यो घरै जस्तो बनाउनु भएको छ, सानो घर जस्तो।
कति गोटा एकजना
दर्शक महानुभावहरू, हामी फेरि अर्को ठाउँमा आएका छौँ। उहाँहरू पनि निकै पीडित हुनुहुन्छ, क्यारे बाढीले घर बगाएको छ, डुबानमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, खटियामा बस्नु भएको छ। उहाँहरूलाई पनि चाहिँ हाम्रो गगनजी र केपीजीले खाजा दिँदै हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
8जना हुनुहुन्छ।
8 जना हुनुहुन्छ क्यारे।
एउटा खटियामा 8जना चाहिँ सकि नसकी अटाउनु भएको छ। खाजा दिँदै हुनुहुन्छ गगनजीले, चाउचाउ, भुजा र पानी। सडकको पेटीमा चाहिँ तिरपाल टाँगेर खटिया बिछाएर रात काट्नुहुन्छ। घर डुबानमा छ, घर बगाएको छ। यो घर पनि क्यामेराको फ्रेममा हामी कैद गर्छौँ। यस्तो अवस्था छ दर्शक महानुभावहरू, देखि नसक्नु छ। घर डुबाएको छ बाढीले, पानीको हालमा छ। अनि हँसियाले दाउरा चिर्दै हुनुहुन्छ बुबाले र यो चाहिँ तावामा रोटी बनाउँदै हुनुहुन्छ। यस्तो अवस्था छ। उहाँहरूलाई पनि यो खाजा सहयोग गर्दै हुनुहुन्छ सामाजिक अभियन्ता गगनजी र केपीजीले।
कतिजना हुनुहुन्छ यहाँ?
तिनजना हजुर।
तिनजना हुनुहुन्छ तपाईँहरू?
हजुर, तिनजना अनि एकजना ऊ अपाङ्ग छन्।
उहाँहरूको चाहिँ एकजना अपाङ्ग पनि हुन्छ। अलिकति उहाँलाई पनि त्यो गरिदिनुहोस् न थोरै चाउचाउ र पानी एउटा। गाह्रो छ अवस्था, निकै गाह्रो छ।
उहाँ बाजेले
यता पनि हो, तिरपाल टाँगेर बस्नु भएको छ, बुबा चाहिँ पल्टिनु भएको छ, उहाँलाई पनि सहयोग गर्दै हुनुहुन्छ यो चाउचाउ एउटा भुजा दिएर सामाजिक अभियन्ता गगन र केपीजीले। यता पनि त्यस्तै अवस्था छ दर्शकवृन्द। तिनजना हुनुहुन्छ तपाईँहरू? पाँचजना हुनुहुन्छ है। पाँचजनामा चाहिँ बाबु छ, तिनजना युवा, दुईजना युवा अनि एकजना बाबु होइन? ए यो चाहिँ अब उहाँलाई पनि हामी यो खाजा सहयोग गर्दैछौँ। अगाडि बढ्छौँ हामी फेरि।
ल हस्।
सडकको बास छ दर्शक महानुभावहरू, हामी घाँटीसम्म पानी आउँदा पनि हामी यो ठाउँमा पुग्यौँ। सहयोगार्थ लागिरहेका छौँ, जुटिरहेका छौँ। यस्तो अवस्था छ, बाढी पीडितहरू सडकमा छन्, घर डुबानमा छ।
ल उतै जाउँ, आउँछ हामी।
तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। तपाईँहरू पनि मनकारी हितकारी परोपकारी हुनुहुन्छ। सहयोग गर्ने मन चाहेछ भने निर्धक्क सहयोग गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
हामी यहीँ बसेका छौँ, 6 जना।
डल्लपमा हेर्नुहोस् न, यस्तो छ दर्शक महानुभावहरू, डल्लपको बसाइ छ, गोरुगाडामा बस्नु भएको छ। उहाँलाई पनि सामाजिक अभियन्ताले सहयोग गर्नुभएको छ, खाजा सहयोग गर्दै हुनुहुन्छ।
नाइ उता ऊ हो, यो मेरो नाति हो, यो नातिनी हो, बुहारी कहाँ गइछ उता, बुढा बुढा उतातिर कहाँ जानुभयो?
भुजा पनि दिनुहोस् उहाँलाई चाहिँ। यो खाजा केही त होइन, तर कसैका लागि केही चाहिँ हो। यो स्वरूप दिएका छौँ।
हामी पाँचजना छौँ।
पाँचजना हुनुहुन्छ हजुरहरू।
पाँचजनालाई त दिनुपर्छ, दुई त दिनु, पाँचजना
ल ल ल हस् हस्,
यस्तो अवस्था छ, सडकको बास छ, खटिया बिछाएर तिरपाल टाँगेर बस्नुपर्ने अवस्था छ दर्शक महानुभावहरू। रात काट्नुपर्ने ठाउँ पनि यस्तै छ अहिले।
ल मिलेर खानु होला है।
उहाँहरू कतिपय त बस्न पाउनु भएको छैन, उहाँहरूलाई स्पेस छैन यो सडकमा पनि, गाह्रो छ। हाम्रो चाहिँ सरकार होइन, हामी सामाजिक अभियन्ता सबैजनाको सहयोग हो यो। सरकार होइन, हामी सामाजिक।
त्यो झोपडामा जाउँ भनेको।
ल हुन्छ,
ए तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ? यतापट्टि कहाँ तपाईँको बनाएको कहाँ छ बस्ने बनाएको?
बस्ने मना कहाँ छ हजुरको?
अहिले बस्ने बनाएको कता छ?
त्यही म यहाँ पनि आउँछु कतिजना, त्यही रोडमा पनि घर पनि हुन्छु।
ए हो,
त्यही भएको भए हामीलाई सजिलो हुन्थ्यो नि त। त्यहाँ छैन बस्ने बनाएको, घरमै हो कि बाहिर बस्ने गर्नुभएको छ हजुरले?
बाहिरै छ, बाहिरै हो।
ल ल हस्
ल यहाँलाई दिनुहोस् थोरै। यतातिर पनि आमा चाहिँ चाउचाउ र भुजा लिँदै हुनुहुन्छ खाजा स्वरूप।
अब हामी अगाडि त्यहाँ झोपडामा जाउँ है। सानो उसमा।
हुन्छ दर्शक महानुभावहरू, यो सबैजनाको पीडा व्यथा कथा भनी साध्य लाग्दैन। सडकभरि हुनुहुन्छ, घर छैन, बाढीले घर बगाएको छ, डुबानमा छ। यो पुलभन्दा पारी चाहिँ कृष्णनगर हो भने वारीपट्टि ढुसिरहेको छ। महानुभावहरू, हामी यतिखेर चाहिँ भजनी नगरपालिकाको बर्दुवा फाटामा छौँ। सडकमा बास भएको छ बाढीले गर्दाखेरि। हामीसँग सामाजिक अभियन्ता द्वय गगन र केपीजी हुनुहुन्छ। चाउचाउ र भुजाहरू हामीले केही लिएर आएका छौँ। यो कुनै पार्टीको र कुनै सरकार, कुनै स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकारको होइन, हाम्रो आफ्नै हो। यो समाजमा हामी जसरी एकअर्कालाई सहयोग गर्छौँ, एउटा सहयोगी मन भएका हिसाबले सहयोग गरिरहेका छौँ। हाम्रो जुम्बो टिम छ, दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ चाउचाउ र भुजा दिँदै हुनुहुन्छ। बर्दुवा फाटामा छौँ, सडकमा चाहिँ खटिया बिछाएर पाल टाँगेर बस्नु भएको छ। यस्तो अवस्था छ। आकाशमा कालो बादल मडारियो भने मनमा पिर चल्छ उहाँहरूको, के गर्ने कसो गर्ने भनेर। सडकमै यहाँ पाकिरहेको छ, हेर्नुहोस् त यहाँ दर्शक महानुभावहरू। दिदी के पकाउँदै हुनुहुन्छ हजुरले? साग हो भनेपछि साग पकाउँदै हुनुहुन्छ हजुरले। अनि के बनाउनुहुन्छ, भात कि रोटी?
भात बनाउनु छ, भात।
भात है। यो साग पनि अब भन्न धन्न पाउनुभयो हजुरले। कहाँबाट ल्याउनु भएको हजुरले?
घरबाट।
घरबाट होइन? डुबाएको थिएन?
नै।
ए साग डुबेन,
अगाडि टिपेको थिएँ, नडुबाएको।
यो कहिले टिपेको साग हो?
घर डुबाएको छ है।
घर पुरा भित्रै छैन, सब बगाइरहेको।
पुरा भित्तै छैन घरको, केही छैन।
कतिजना हुनुहुन्छ घरमा चाहिँ?
घरमा 6 जना छ।
6 जना हुनुहुन्छ होइन? दर्शक महानुभावहरू, यी दिदीको पीडा मनभरि छ। घर डुबानमा छ, सडकमा चाहिँ साग पकाएर चाहिँ खानाको जोखो गर्दै हुनुहुन्छ। यस्तो अवस्था छ। यतातिर पनि हामी जोडिन चाहन्छौँ दर्शकवृन्द।
यो मुखमा को बस्छ?
को हुनुहुन्छ यहाँ चाहिँ?
त्यहाँ खाना बनाउन लाग्नु भएको
खाना पकाउँदै हुनुहुन्छ उहाँ चाहिँ, उहाँको मम्मी सानो बाबुको सुतिरहनु भएको छ, बिमारी हुनुहुन्छ जस्तो लाग्यो मलाई त। उहाँ बिरामी हुनुहुन्छ के हो खास? दर्शकवृन्द, यस्तो अवस्था छ। हामी चाहिँ खाजा सहयोग गरिरहेका छौँ, खाजा र भुजा हामीसँग बचेको चाहिँ त्यही मात्रै हो। अब यस्तो अवस्था छ, हामी बर्दुवा घाट के अरे बर्दुवा फाटामा छौँ। निकै गाह्रो छ उहाँहरूलाई, बाढीले घर बगायो, डुबानमा पार्यो, घरको अनाज सकिएको छ, सडकको बास भएको छ, गाईबस्तु पनि सडकमा छ, अनि आफूहरू पनि सडकमा खटिया बिछाएर तिरपाल टाँगेर बस्नु भएको छ। खटियामा चाहिँ सुतिरहनु भएको थियो, सायद उहाँको स्वास्थ्य अवस्था ठिक छैन, सानो बच्चा काखमा छ। उहाँलाई दिनुहोस् न गगनजी, चाउचाउ र भुजा दिनुहोस्, निकै गाह्रो छ उहाँलाई, खान पाउनु भएको छैन, सडकको बास छ।
आजको
भुजा र चाउचाउ दिनुभयो गगनजीले। यस्तो अवस्था छ, बाबुलाई काखी च्यापेर बस्नु भएको छ। दर्शक महानुभावहरू, हामीसँग केही बचेको छ अब?
बसेको थोरै त्यहाँ तल
हामी अगाडि बढ्छौँ। धेरै छ यो ठाउँमा, कता जाने कता टुङ्गो छैन, धेरै छन् सडकमा बास गर्नेहरू। यतिखेर बाढीले गर्दाखेरि बाढी पीडितहरू छन्, उहाँहरूको दुःख कति कति। बाबुलाई पनि दिनुहोस्, उहाँको मम्मी चाहिँ कहाँ काम गर्न जानुभएको छ।
त्यहाँ तल्लोको झुप्रोमा दिनु बाँकी रहेछ।
सँग यतिखेर चाहिँ बाढी पीडित हुनुहुन्छ क्यारे, सामाजिक अगुवा पनि हुनुहुन्छ क्यारे।
हजुर हजुर हजुर, दीपक राज जैसी।
हामीले सक्दो सहयोग गऱ्यौँ, निकै गाह्रो थियो त्यो, हामीले त्यो खोला जस्तै थियो, बाढीले घाँटीसम्म आउँथ्यो, त्यो तरेर आयौँ, सकि नसकी आयौँ। हामीले बाँड्दा बाँड्दै आउने क्रममा चाहिँ आज उहाँसँग कुरा गरिरहेको छौँ। उहाँको धेरै गुनासो छ। यहाँको शुभ नाम पहिला?
मेरो नाम दीपक राज जैसी, बर्दुवा फाँटा, वडा नम्बर 3, भजनी, कैलाली।
यो हरेक वर्ष चाहिँ यो क्षेत्रमा बाढी गइरहेको छ, डुबान भइरहेको छ होइन, तर स्थानीय सरकारको अनि प्रादेशिक सरकारको, सङ्घीय सरकारको ध्यान किन हुन सकिरहेको छैन खासमा चाहिँ?
यसमा ध्यान सरकारको नहुन सक्नको कारण यहाँको मापन गर्न नसक्नु र बाटोघाटो उच्च बनाउन नसक्नु र सरकारसँग आहमतको समस्या र यहाँका निकायहरूले पनि ध्यान नदिन सक्नुको कारण हो।
हरेक वर्ष यसरी चाहिँ राहत सामग्री आउँछ, दुई चारवटा पेटी चाउचाउ बाँड्ने, चिउरा बाँड्ने कामले तपाईँको समस्या हल त हुँदैन पक्कै पनि।
यसको लागि समस्या हाम्रो यो हल हुन सक्दैन। जस्तो शेरबहादुर देउपाजी हुँदाखेरि हामीलाई 70 रुपियाँ एक दिनको दिएको थियो र त्यो हाम्रो निकायसम्म पुग्दाखेरि त्यो चाहिँ जनताले पाउन सकेनन् र मैले पटक पटक पनि चुनावमा पनि मैले भनेकै हो। यसका लागि निकायले चाहिँ यसमा ध्यान दिनु हुन हार्दिक अनुरोध गर्दछु।
जस्तो यहाँ सयौँ छन् क्यारे चाहिँ यो तपाईँले सडकको बास भएको छ, धेरैजना चाहिँ हरेक वर्ष यसरी सडकमा बास बिताइरहेका छन्, रात काटिरहेका छन्, यस्तो अवस्था छ यहाँको होइन। तर दुई चारवटा चाउचाउ चिउराले त पक्कै पनि समस्या हल हुँदैन।
हजुर,
अर्को वर्ष के गर्ने, फेरि घर लगायो भत्काउँछ, हरेक वर्ष घर लगाउने भत्काउने काम भइरहेको छ। नगर प्रमुखको वडा अध्यक्षको ध्यान आकर्षण गराउने कि नगराउने हामी चाहिँ?
अब हामीले यसको लागि सम्पूर्ण निकायहरू, सङ्घ संस्थाहरू सबैलाई मेरो र मेरो यो समुदाय बर्दुवा फाँटाको र मेरो यो बाढी पीडित क्षेत्रमा बढी भएको ठाउँमा 5 फिट उच्च जग र 5-6 फिट चाहिँ बाटो उच्च माटो पटानी नदीको किनारबाट यहाँ बर्दुवा फाँटाको टोल हुँदै नयाँ बस्ती दैलेकी टोल हुँदै भजनको किनारसम्म पानी नपुग्ने किसिमले उच्च बाटो र उच्च जग बाढी पीडितलाई गराइदिन हुनका लागि सम्पूर्ण सङ्घ संस्थालाई सहयोग गरिदिन हुन सबैलाई अनुरोध गर्दछु।
पक्कै पनि दर्शक महानुभावहरू, हामी चाहिँ केवल यो बाँडेर दुई चार छाक एउटा चाहिँ खाजाको लागि मात्र बाँडेर केही हुनेवाला छैन। यो ठाउँमा सरकारको ध्यानाकर्षण हुनुपर्छ। नगर प्रमुखज्यूले, वडा अध्यक्षले पनि छिटोभन्दा छिटो आएर उहाँहरूको उचित बासको व्यवस्था गर्नुपर्छ, बाँध लगाउनुपर्छ। बर्दुवा फाँटामा होस्, ढुसीमा होस् या थेकीमा होस्, सबैतिर चाहिँ जनताहरू निकै आक्रोशित छन्, निकै पिरमा छन्, मर्कामा छन्। त्यसले गर्दाखेरि यस्तो अवस्था छ। हामी चाहिँ रिपोर्टका लागि आज आएका छौँ, फेरि भोलि आउनेछौँ, हाम्रो टिम आउनेछ। आज हामी पाँचवटा चाहिँ अनलाइन टिभीबाट आएका छौँ। मेरो टिभी अनलाइन, त्यसै गरी सार अनलाइन टिभी, आहा नेपाल टिभी, झकास टिभी र मेरो टाइम टिभी। यस्तो अवस्था छ हाम्रो चाहिँ। तर उहाँहरूको समस्या चाहिँ यो जहिले पनि समस्याको जिउका त्यो छ। हरेक वर्ष यसरी सडकमा बास बस्नुपर्ने अवस्था किन आयो त? आखिर किन हल हुन सकिरहेको छैन? के उहाँहरूको चाहिँ सडकमै जिन्दगी बिताउनु पर्ने अवस्था हो त? पक्कै पनि होइन। हामीसँग जोड्नु भएको यहाँको शुभ नाम?
मेरो नाम शिवराज ढुङ्गाना, म यही बर्दुवा फाँटा वार्ड नम्बर 3। अहिले 2024 सालबाट हामी यहाँ बसोबास गरेर बसेका जनता हौँ। सालौँ आइरहने बाढीले हामीलाई सताइरहेछ। हामीले साल सालै सम्बन्धित इलाका प्रहरी कार्यालय, अब पहिले अब पञ्चायत भवन भन्थे, गाउँपालिका, यस्तामा साल सालै हामी लेखापढी दिने, माथिबाट आएको राहतहरू उहाँहरूले खाने, हामीलाई सधैँ फुर्सा गरिदिने, उहाँहरूले कुनै न चिन्ता हल्का फुल्का चिउडा र चाउचाउ दिएर भुल्याउने यस्ता काम भइरहेछन्। हामी पानीमा कमसेकम घाँटीसम्म पानीमा हामी बचेर पनि आएर यहाँ बसेका छौँ। यही हामीले पटक पटक लेखापढी गरेर दिँदा पनि यहाँ घरका जगहरू आए, त्यो कसले खायो त्यो पत्ता लागेन। उच्च घर बनाइदिने, भवन बनाइदिने भनियो, कुनै चिज हाम्रो यो ठाउँमा आएन अहिलेसम्म। आउनु त आयो, पोहोर साल परार सालको बाढीले 70 रुपियाँ, दैनिक 70 रुपियाँ जनताहरूलाई भनेर सरकारले माथिबाटै केन्द्रबाटै फुकिदिएको थियो। त्यहाँ हामीले कसले 70 पैसा पनि पाएनौँ। त्यो कसले खायो? काँडा नदीमा 6-6 हजार गरेर एक घरलाई 6-6 हजार बाँड्नुभयो, अरू ठाउँमा पत्ता लागेन। कहाँ छ यो पैसा भन्दाखेरि आउँदै आएन भने उहाँ किन आयो, यहाँको पैसा कहाँ गयो? कसै जनताहरूले केही पाएका छैनन्, एउटा पोका चिउडा र एउटा चाउचाउमा बाहेक अरू कुनै चिज पाएका छैनन्। तर यस ठाउँको लागि गर्नुपर्ने कुराहरू या नेपाल इलाका प्रहरी कार्यालय होस् या साथीहरू पत्रकार साथीहरू हुनुहुन्छ या यहाँको लागि चाहिने वास्तविक बाढी पीडित क्षेत्र घोषित हुनुपर्छ। यहाँ यदि यहाँ बाढी पीडित क्षेत्र घोषित भयो भने सरकारले पनि हेराफेरी गर्नुपर्छ, यहाँका जनताहरूलाई कसरी उद्धार हुने त्यो काम उहाँले गरिदिनुपर्छ। साल सालमा हामी भजनीको जङ्गलमा गएर पनि धेरै साल बस्यौँ, तपाईँहरूलाई हामी घर बनाइदिन्छौँ, त्यहीँ जाएर बस्नुहोस् भन्नुभयो, त्यहाँबाट पनि पठाउनु भयो। हामीले साल सालको दुःख काटिरहेको छौँ। यहाँ ज्यान अहिले त मानवीय क्षतिसम्म भइसकेको छ।
दर्शक महानुभावहरू, आज हामीसँग दुईजना सामाजिक अभियन्ता र एकजना सञ्चारकर्मीले यहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। गगन विक, केपी धमाला र खगेन्द्र थापा मगरको सहयोगार्थ थुप्रै ठाउँमा बाढी पीडितलाई हामीले चाहिँ खाजा सहयोग गऱ्यौँ। यसले एक छाक त नटार्ला तर भोक प्यास भने अवश्य मेटाउनेछ। हामीले चाहिँ भजन नगरपालिकाको बर्दुवा फाँटा, ढुसी र थेकीमा चाहिँ बाढी पीडितलाई चाहिँ खाजा सहयोग गऱ्यौँ। उहाँहरू दुवैलाई चाहिँ साधुवाद छ, हामीसँग हुनुहुन्छ। हामी सबैको टिमले आज यो सहयोग गर्यो। तपाईँहरूले पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। सेयर गर्नुभयो भने यो पक्कै पनि उहाँहरूको लागि सहयोगार्थ हामी सहयोग सम्झनेछौँ। हामी संसारको हरेक कुना कुनामा चाहिँ तपाईँहरू हुनुहुन्छ र हामी त्यहाँसम्म पुगेका छौँ। तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ र अझै हामीलाई थप हौसला दिनुको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइब नै हाम्रो लागि चाहिँ उत्साह उमङ्गको एउटा ऊर्जाको कडी पनि हो। यति भन्दै क्यामेरातर्फ खगेन्द्र थापा मगर, त्यसै गरी चाहिँ अमर खतिवडा र दिपेन्द्र साईका साथ म मिलन विश्वविद्यालय छु। नमस्ते।